नमस्कार अनि हार्दिक स्वागत छ जनआवाज टेलिभिजन मार्फत उत्पादित समाचार बुलेटिनमा। म जेपी फुयाल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका बुलेटिनबाट। स्याउ पाक्ने बेलामा बाटो बन्द, किसानलाई चिन्ता। टिकापुर नगरपालिकामा एकै वडामा 5000 भूमिहीन सुकुम्बासी। खिरले बढ्छ शरीरमा ऊर्जा र रोग प्रतिरोधात्मक क्षमता। पार्टी, राष्ट्र र समाजका लागि योगदान गर्ने थलो हो परराष्ट्र मन्त्री। आमरण अनसनमा रहेका प्रमुख भट्टराई अस्पताल भर्ना। प्रदेश प्रमुख अस्वस्थ भएपछि फेरि रोकियो मन्त्रीहरूको शपथ। घोराई तुलसीपुर सडक खण्डमा ट्र्याक्टर दुर्घटना, 2को मृत्यु। आधारभूत मानव अधिकारका रूपमा खाद्य अधिकार। कञ्चनपुरमा खुकुरी प्रहारबाट युवक गम्भीर घाइते। ताप्लेजुङ गोल्ड कपको खेल तालिका सार्वजनिक। सोलु दुधकुण्डको एकीकृत सेवा शिविरबाट 5000 भन्दा बढीले लिए सेवा। बालुवाटारमा काङ्ग्रेस एमाले शीर्ष नेताहरूको बैठक सुरु। डिङ्गरनगर सहकारी 80 करोड बढी कारोबार, 30 करोड अपचलन। रासपाले भन्यो, भूमि विधेयकलाई मन्त्रालयमै फिर्ता गरौँ। थानकोट चितलाङ सडक आर्थिक विकास र समृद्धिका लागि सहयोगी बन्नेछ, मन्त्री दाहाल। सरकारमा अस्थिरता बढेकैले काङ्ग्रेस एमाले 7 बुँदे सहमति गरेका हुन्, उप प्रधानमन्त्री सिंह। जमिन खाली छ तर युवा काम पाएन भन्दै विदेश जाने क्रम बढ्यो, महासचिव पोखरेल। राप्ती नदीमा छाडियो 133 गोही। दलहरूको व्यवहार हेरेर नम्बर दिँदै निर्वाचन आयोग। गुण्डागर्दीमा संलग्न गुरुङ ठमेलको दोहोरी साँझबाट पक्राउ। सार्वजनिक स्थानको फ्री वाइफाईमा प्राधिकरणले किन लगायो आँखा? नेपालको पानी भारतले खिचेको हुन सक्छ, जासुसी तरिकाले अध्ययन गरौँ, वामदेव गौतम। मन्त्री हेरफेरबारे छलफल गर्न दुई दलका शीर्ष नेता बालुवाटारमा। बिर्तामोडमा एउटै किसानले फलाउँछन् दैनिक 500 किलो बोडी। ट्रम्पद्वारा भारतलाई 25% कर र जरिवाना। चीनको सहयोगमा पाकिस्तानले उपग्रह प्रक्षेपण गर्यो। क्यालिफोर्नियामा अमेरिकी नौसेनाको विमान दुर्घटना। भूकम्प रुसमा गयो, अमेरिका र जापानमा किन जारी भयो सुनामीको चेतावनी? यौन दुर्व्यवहारमा दोषी ठहरिँदै न्यू साउथ वेल्सका पूर्व सांसद गारेथ वार्ड जेल चलान। भरतपुरमा राष्ट्रिय युवा सङ्घ कप फुटबल हुँदै। फुटबलकर्मी हमाल रहेनन्। नेपालसँग खेल्ने मेलबर्न स्टार्सको टोली घोषणा। पूर्व खेलाडी सुवाल र श्रेष्ठ एनआरएनमा निर्वाचित। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा यदि तपाईँहरूको टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य तथ्य खबर अपडेटका लागि हाम्रो यस जनआवाज टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै प्रस्तुत गरेका समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखमय रहोस्। यी र यस्तै यस्तै खबर लिएर आउनेछौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्कार।